माया यो गीतले मलाई एकदमै प्रभाव पारेको। अनि अञ्जली अधिकारी एकदम मनपर्छ मलाई।
अञ्जली अधिकारी। अनि केटातर्फ
केटातर्फ त शङ्कर विशी सदाबहार। छैन त्यस्तो म मेकअप नगर्दाखेरि कसैले देख्नुभयो भने त भाग्नुहुन्छ। मेरो अस्ति भर्खरको घटना भन्छ है, सङ्गीतकर्मी सङ्घको चाहिँ हाम्रो चुनाव थियो होइन, म एकदमै हतार हतार जानुपर्ने थियो।
कुनै रमाइलो क्षण? हजुर हजुर।
अनि मैले कपाल कल गरिरहेको थिएँ होइन, घरमा कर्ली गरिरहेको थिएँ। लास्टमा घरबाट निस्किने बेला आत्तिएर के ढिला भयो नि त, एकदमै छिटो छिटो गर्दाखेरि अनि स्ट्रेट स्प्रे चाहिँ छर्केर गएछु कि। त्यो त सबैको फिल्डमा हुन्छ, हाम्रो यो मिडिया फिल्ड चाहिँ देखिने फिल्ड हो नि त, त्यही भएर मिडियामा आउने फिल्ड भएको हुनाले यस्तो नराम्रो उस्तो नराम्रो, ब्याङ्कमा काम गर्नेको पनि हुनसक्छ होइन, अरू कुनै।
तिमीलाई यस्तो किन गल्ती गर्यो हँ तिमीलाई म भनेर त थर्का त छैनन्। अब तमीले देखिहाल्यौ यी झलकबाट आज हामीसँग को छन् भनिकन। आज हामीसँग छन् लोकदोहोरी क्षेत्रकी नायिका भनेर चिनिने खुबै नै राम्री होइन, हेर्दाखेरि पुरा चिटिक्क परेकी छन्, हेर्दाखेरि स्वर्गकी परी, यही चतुर्याका मुखमा झरी जम्का भेटमा गएर ट्याक्कसँगले भेट भएको छ। रिना थापा मगर हुनुहुन्छ, स्वागत छ हजुरलाई।
नमस्ते सबैजनालाई।
निकै छौ,
छुका
सन्चै हुनुहुन्छ भने
एकदमै ठिक छु हजुर।
भेरी गुड छ अरे होइन, हाम्रो पनि ठिकै छ। जम्का भेटमा आउनुभएको छ, स्वागत छ तपाईँलाई राम्रोसँग जम्का भेटमा।
धेरै धेरै धन्यवाद यहाँहरू सम्पूर्णलाई।
हजुर, नाच्दै हुनुहुन्छ कि आजभोलि कतिको नाच्दै हुनुहुन्छ भने? ओहो, यता पनि नाचै उता पनि नाचै। म अघिदेखि देखिरहेको थिएँ रिना थापा मगरलाई फन फनी घुमिरहेको, खुट्टा उचालिरहेको। ओहो,
डान्स नै एउटा मेरो जिन्दगी हो, त्यसैले एकदम नाचिरहेको छु।
हजुर नाचिराख्नु भएको छ, नाच्दै रहनुहोस्, नचाउँदै रहनुहोस्।
धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद हजुरलाई।
ओहो, यो धरतीमा कुच्या घाँसलाई माथि उभार्दै रहनुहोस् भनाइको मतलब अबको तिजको मौसम लाग्दैछ, नारी चेलीबेटीहरूको महान चाड होइन, सबैभन्दा ननाच्ने मान्छेले पनि नाच्ने तिजमा नाच्नु कतिको हुँदैछ त तिजको गानाहरूमा?
हजुर, तिजको गीत भर्खर भर्खर सुरुवात भइरहेछ। यो मेरो चाहिँ दोस्रो गीत हो।
हजुर
यहाँ खुमन अधिकारी दाई अनि सुशीला गौतम दिदीको रातो भाले गीत सुटिङ हुँदैछ। पोहोर साल पनि जवानीले डुनुमुनु बनाए एकदमै माया गरिदिनु भएको थियो दर्शक श्रोताहरूले। आशा छ यो गीतलाई पनि माया गरिदिनु हुनेछ। गीत एकदमै मिठो बनेको छ,
हजुर। अब रिना थापा कहाँकी मान्छे रहेछन् भनिकन तपाईँ सम्पूर्णले सोच्या होला हौ, पर सुदूरपश्चिमकी मान्छे हुन् कि पूर्वकी मान्छे हुन् कि मध्यपश्चिमकी मान्छे हुन् कि पर तराईकी मान्छे हुन् कि कहाँकी मान्छे हुन् भने यही चतुरले पनि जान्न चाहन्छ, तर मलाई पनि थाहा छैन अब कहाँकी मान्छे हुन्। अब हजुरकै मुखबाट।
एकदमै सोच्न लायकको अनि त्यस पछाडि भन्न लायकको कुरा सोध्नुभयो है।
हजुर,
रिना थापा चाहिँ नेपालकी छोरी हो, एकदमै पूर्व पश्चिम त्यसरी भन्नै पर्दैन, म नेपालको छोरी हो।
नेपाल आमाकी छोरी एकदम ब्युटी छिन्। हजुर,
सबैले मलाई माया गर्नुभएको छ पूर्वदेखि पश्चिमसम्म होइन।
होइन मान्छेलाई चासो हुन्छ नि त कहाँ कहाँ मान्छे रहेछन् भनिकन। ओहो, त
अरू अरू इन्टरभ्यूहरूमा मैले भनेको छु नि त, त्यही भएर अरू इन्टरभ्यू हेर्नुहुन्छ यदि एकदम चासो लाग्यो भने, नभए भने नेपालकै भनेर चिनौ।
अब त होइन यो चतुरको दर्शक त फरकै हुन्छन् भने। ओहो, पर पश्चिमका कुना काप्चाका भएका मान्छेले हेर्छन् अनि रिना थापा मगरलाई पुरा गानामा पर लोकदोहोरी गानामा यसरी छम छम नाचेको देख्दा ए यो केटी राम्री छ है, राम्री नाच्दी रहेछ भनेर मैले सुनेको थिएँ, त्यही भएर भने यो नाम सोधेर ल्याउनु चतुर बाबु भनेर भन्नुभएको थियो।
ए हो, नाम त रिना हजुरले अघि स्टार्टिङमै भन्नुभएको थियो।
हजुर, अनि यो क्षेत्रमा चाहिँ यहाँले कहिलेदेखि हात हाल्नुभयो त?
लगभग 5 वर्ष, यो तिजमा ठ्याक्कै 5 वर्ष भयो।
5 वर्ष भयो नाच्दै हुनुहुन्छ।
हजुर हजुर।
बाल्यकाल चाहिँ कसरी बित्यो हजुरको?
बाल्यकाल एकदमै सम्झिनु पर्दा अहिले पनि त्यही बाल्यकाल फेरि पनि फर्केर आओस् जस्तो लाग्छ होइन।
हजुर,
एकदमै रमाइलोसँग, कुनै कुनै ठाउँमा कठिन पनि भयो होला होइन, कुनै कुनै ठाउँमा रमाइलो, त्यस्तै हो दुःख सुख।
रिना थापा मगरको स्वभाव चाहिँ बाल्यकालमा कस्तो थियो भने अहिले पनि चटपटे चटपटे देखिरहेको छु म हेर्दाखेरि पुरा होइन, देखिहाल्नु भएको त राम्रोसँग हेर्नुहुन्छ है यहाँ,
म सानो हुँदा पनि यस्तै थिएँ, अहिले पनि यस्तै छु।
होइन थोरै चेन्ज भएको जस्तो लाग्यो मलाई।
अलिकति
अस्ति अस्ति देख्दाखेरि मोटी मोटी देखिरहेको थिएँ, आज देख्दाखेरि त पुरै स्लिम पो देखिरहेको छु म त।
हो। तपाईँले अस्ति कहाँ देख्नु भएको थियो?
हजुर, अस्ति पनि यहीँ देखेँ मैले, एउटा गानामा सुटिङ भइरहेको थियो, नाच्दै हुनुहुन्थ्यो,
त्यो बेलाभन्दा अलिकति घटे कि सायद।
तिजको बेला आएको छ, बढीभन्दा बढी गानामा नाच्न पाउँछु मैले, सबैलाई फलो गर्छु भनेर हो कि?
होइन, मलाई त्यस्तो कहिले पनि लाग्दैन होइन।
हजुर,
सबैजना धेरैजना कलाकारहरू हुनुहुन्छ अहिले पनि दोहोरी क्षेत्रमा एकदम राम्रो चर्चित बहिनीहरू हुनुहुन्छ नि त।
होइन आफू राम्रो बन्छु।
त्यसैले अब सबै गीत मै मात्रै गर्छु, म मात्रै हिट हुन्छु, त्यस्तो भावना मलाई कहिले पनि आउँदैन।
हजुर, ए म पाइ छैन, सबैलाई तपाईँ तपाईँ भन्दै हुनुहुन्छ हो।
एकदमै सबैलाई म उति नै सम्मान गर्छु। मभन्दा धेरै राम्रो राम्रो बहिनीहरू हुनुहुन्छ नि त, त्यही भएर सबैजना मिलेर गर्नुपर्छ काम।
दिदी हुनुहुन्छ कि नै? दिदीहरू हुनुहुन्छ कि नै?
दिदीहरू पनि हुनुहुन्छ, रश्मि दिदीहरू हुनुहुन्छ नि, मभन्दा सिनियर रन्जिता दिदीहरू हुनुहुन्छ।
अब हेर्दाखेरि अब यति राम्रो मान्छेको कुनै जोडी सोडी छ कि छैन?
कस्तो कुरा सोध्नु भयो, जोडी छैन हजुर।
होइन, भ्याकेन्सी खुल्ला हो त एप्लाई गर्ने मान्छे त थुप्रै हुन्छन् त।
जोडी छैन, अनि अहिले नै भ्याकेन्सी खुल्ला पनि छैन।
हजुर, होइन, चतुरले पनि कता कता एप्लाई गरौँ कि जस्तो फिल भयो त भने राम्री मान्छे देख्दाखेरि
पहिला यो जुङ्गा काटेर आउनुहोस् अनि मलाई प्रपोज गर्नु होला।
हस् अब भनिसके त जुङ्गा त सिधै हत्या गरिन्छ। सबैले यहाँ कुखुरा मुर्गाको हत्या गर्छन्, अब म जुङ्गाको हत्या गरिदिन्छु। नारी मुल्कै मारी हेर होइन। अनि डाइट त राम्रै गर्नु हुँदो रहेछ, ज्यान त स्लिम भइसक्यो, पहिला देखिया ज्यान मैले होइन।
छैन त्यस्तो होइन, हजुरले मलाई कहिले देख्नुभएको? म यस्तै छु भन्नाले अब योभन्दा अघिल्लो वर्षमा बरु अलि स्लिम थिएँ होइन, अहिले अलिकति 1-2 किलो बढिरहेको अनुभव भइरहेको छ, त्यो पनि म कन्ट्रोल गरिरहेको छु।
अलि अनुसन्धान गर्नुहोस् न। हजुर, रिनाजीलाई चाहिँ यो क्षेत्रमा चाहिँ आउनलाई चाहिँ प्रेरित कसरी हुनुभयो त?
घरबाट आमा अनि यो इन्डस्ट्रीमा चाहिँ शङ्कर विशी सर।
शङ्कर विशी दाई, अरे उहाँ त नाचा नाचै मान्छे हुनु हो। होइन, घरबाट दबाब सबाब हुँदैन यो छोरी मान्छेलाई बाहिर गएर नाच्दाखेरि विभिन्न यो नेपालको समाजमा होइन, नेपालको क्षेत्रमा थुप्रै समस्याहरू हुन्छन्, केही हजुरले झेल्नुभएको छ कि छैन?
छैन, मलाई त्यस्तो घरबाट एकदम पुरा सपोर्ट छ होइन, त्यही भएर घरको आशीर्वादले नै सायद म यहाँसम्म छु। यस्तो यो फिल्ड बुझ्ने धेरैजना हुनुहुन्छ होइन, अब कोही कोहीले नबुझ्नु होला, फेरि कसै कसैको व्यवहार त्यस्तै पनि हुन्छ। त्यो कुरालाई अलिकति त्यो चाहिँ कस्तो भने कुनै देखिने पाटो हुन्छ, कुनै नदेखिने पाटो हुन्छ नि त। त्यो देख्नु भएकोहरूलाई चाहिँ अलिकति अप्ठ्यारो फिल हुन्छ। तर अब फेरि यही फिल्डमा धेरै राम्रो राम्रो मान्छेहरू पनि हुनुहुन्छ, त्यो त सबैको फिल्डमा हुन्छ। हाम्रो यो मिडिया फिल्ड चाहिँ देखिने फिल्ड हो नि त, त्यही भएर मिडियामा आउने फिल्ड भएको हुनाले यस्तो नराम्रो उस्तो नराम्रो, ब्याङ्कमा काम गर्नेको पनि हुनसक्छ होइन, अरू कुनै बिजनेस गर्नेको पनि हुनसक्छ, नराम्रो राम्रो पार्ट सबैको हुन्छ, मलाई त्यस्तो लाग्छ।
आजभोलि प्रस्ताव गर्ने मान्छेहरूको पनि ओहिरो आएको छ भन्न सुनेको थिएँ मैले होइन। लगभग कति जतिले प्रस्ताव गर्नुभयो त हजुरलाई, कति पुग्यो त सङ्ख्या? राम्री हुनुहुन्छ, चिटिक्क हुनुहुन्छ होइन?
त्यस्तो नै म छैन छैन त्यस्तो म मेकअप नगर्दाखेरि कसैले देख्नुभयो भने त भाग्नुहुन्छ।
होइन, कुरो त्यस्तो
एकदमै, त्यही भएर कसैले प्रपोज गर्नुहुन्न
होइन होला, लुकाउँदै हुनुहुन्छ है यार, अरू पनि आउलान् प्रपोज गर्न भनेर खालि देखेर।
हो साँच्चै। मलाई होइन मेकअपमा प्रपोज गर्नेहरूले चाहिँ मेकअप नगर्दा भेटेपछि परैबाट भागिहाल्छ क्या, त्यही भएर भने।
हजुर, तर्सिन्छ। अनि स्टेज सोहरूमा कतिको बिजी हुनुहुन्छ त?
स्टेज सोमा अलि बढी नै छु।
तताइन्छ।
स्टेज प्रोग्रामहरू चाहिँ अहिले यो पछिल्लो समयमा बढी हेटौडातिर भइरहेछ।
हेटौडा
हजुर,
हेट त कसैलाई गर्नु भएन, हेटौडामा गएर कति माया जान्न चाहन्छन् यति धेरै,
सबैलाई माया गर्छु म। डान्स स्टेप गरेको हजुरले के फिल गर्नुभयो खासमा?
म त यति धेरै माया भन्नु सोचेँ भने मैले। अनि हजुरलाई यो क्षेत्रमा चाहिँ सबैभन्दा मोडलिङ क्षेत्रमा सबैभन्दा मनपर्ने आर्टिस्ट चाहिँ कुन?
आर्टिस्ट कुन लोकदोहोरीको कि लोकदोहोरी के भन्यौ है?
लोकदोहोरीको कलाकारलाई लोकदोहोरीको नभनेर के को भन्नु हजुर?
त्यही त हो। ओ my गड, हजुरलाई एकदम हृदयदेखि नै सम्मान गर्छु।
हजुर हजुर
अब धेरै जसोले सोध्नुहुन्छ नि त तपाईँलाई कुन फिल्मको हिरोइन मनपर्छ भन्नुहुन्छ नि त, त्यही भएर म मेरै हाम्रो दोहोरी फिल्डकोलाई नै भएपछि दोहोरी फिल्डकै सोद्धा राम्रो होइन।
हजुर,
सबैजना 101 हुनुहुन्छ होइन, तर स्पेसल्ली मनपर्ने भन्न होइन भन्नाले सबैजना कम्पिटिसनमा हुनुहुन्छ, सबैजना एकदमै राम्रो गर्नुहुन्छ होइन, डान्स पनि राम्रो गर्नुहुन्छ, सबै राम्रो गर्नुहुन्छ।
दुईटा पुग्नु भएको छैन।
यो पछिल्लो समयमा चाहिँ बोल माया यो गीतले मलाई एकदमै प्रभाव पारेको, अनि अञ्जली अधिकारी एकदम मनपर्छ मलाई।
अञ्जली अधिकारी। अनि केटातर्फ
केटातर्फ त शङ्कर विशी सदाबहार।
शङ्कर विशी भनेको लोकदोहोरी क्षेत्रको एउटा ठुलो हस्ती हो होइन, सम्पूर्णलाई थाहा छ, किनकि शङ्कर दाईलाई म पनि मन पराउँछु, मेरो पनि प्रिय मान्छे हुन्।
हजुर एकदमै। हजुरले पनि शङ्कर सरलाई मन पराउने?
त लभ लेटर दिएर होइन,
ए खास मेरो फेरि सोचाइ मैले अलिकति बढी सोच्न बाध्य भएको थिएँ कि त्यतिखेर।
मनभित्रदेखि। अनि हजुरको लाइफमा कुनै खालको त्यस्तो अविस्मरणीय खालको कुनै सेट छ बिर्सिन नलागेको?
बारम्बार याद आइरहने कुनै रमाइलो क्षण?
बिर्सिन नलाग्दो मेरो अस्ति भर्खरको घटना भन्छ है। सङ्गीतकर्मी सङ्घको चाहिँ हाम्रो चुनाव थियो होइन, म एकदमै हतार हतार जानुपर्ने थियो।
हजुर हजुर।
अनि मैले कपाल कर्ल गरिरहेको थिएँ होइन, घरमा कर्ली गरिरहेको थिएँ। लास्टमा घरबाट निस्किने बेला आत्तिएर के ढिला भयो नि त, एकदमै छिटो छिटो गर्दाखेरि अनि स्टेज स्प्रे चाहिँ छर्केर गएछु कि कपाल कर्ली गरेर स्टेज स्प्रे छर्केको, त्यो चाहिँ एकदमै रमाइलो। अस्ति भर्खर भर्खरको
जीवनमा रिनाले आजभोलि जीवनमा कुनै ठुलो गल्ती गरेको छ? कसैले थर्काएको छ रिनालाई
गल्ती त गरेको छु होला
कुनै?
कुनै,
तिमीले यस्तो किन गल्ती गर्यौ हँ, तिमीलाई म भनेर त थर्का त छैनन्।
त्यस्तो अहिले सम्झना लागेको त त्यस्तो छैन, तर सानो सानो अब डिस्कस झैझगडाहरू यता त्यता त भइहाल्छ होइन।
अब चाहिँ रिनाले आगामी दिनमा अगाडि बढ्नको लागि चाहिँ कसरी आफूलाई कसरी चिनाउन चाहन्छ?
म चिनाउन त रिना थापा नै हो होइन, यसरी नै म लोकदोहोरी नायिकै भएर चिनाउन चाहन्छु, सबैजनाको मनमुटुमा बस्न चाहन्छु।
हजुर, नाच्दै जानु भन्न चाहन्छु हामी त। ए बुढो भए पनि पुरा लट्ठी टेक्ने भए पनि फेरि नाच्या नाचै।
धेरै धेरै धन्यवाद, हजुरको चाहना पुरा होस्, मेरो चाहना पनि त्यही छ।
हजुर, अनि भ्याकेन्सी खुल्ला चाहिँ कहिले गर्नुहुन्छ?
अहिले हालसाल हुन्न भ्याकेन्सी खुल्ला,
हुँदैन, बजेट त आइसक्यो त।
त्यो बजेट अरू अरू ठाउँमा लगानी गरौँला।
हस् त, जम्का भेटको लागि टाइम दिनुभयो, हस्लाई धेरै धेरै धन्यवाद दिन चाहेँ।
एकदमै हजुरलाई पनि धेरै धेरै धन्यवाद। म अहिले सम्झिन लायकको कुराहरू मान्छेहरू सबैजनालाई सम्झना, जति पनि हेरिरहनु भएको छ, विशेष त दर्शक श्रोताहरूलाई नै भन्न चाहन्छु होइन।
अन्तिममा कुनै सम्झिन लायकका मान्छेहरू? हजुर,
अरू अरू धेरैजना त भेटघाट भइरहन्छ, सबैजनासँग चिनजान अब यत्तिकै भेटघाट भएको कलाकारहरू यता त्यता सबैजनालाई त सम्झना भेटमै भनिन्छ, तर दर्शक श्रोताहरूसँग चाहिँ अलिकति लामो समयपछि मात्रै कहिलेकाहीँ भेट्न पाइन्छ। त्यसैले सबैजनालाई हृदयदेखि नै धेरै धेरै सम्झेको छु भन्न चाहन्छु। सबैजनालाई धेरै धेरै मन पराइदिनु होला, माया गरिदिनु होला, मलाई मात्रै होइन सबै सबै कलाकारलाई सपोर्ट गर्नुहोला भन्न चाहन्छु। अनि हजुरलाई
हस् त, जम्का भेटमा टाइम दिइदिनु हजुरलाई म धेरै धेरै हृदयदेखि नै धन्यवाद दिन चाहेँ।
धेरै धेरै धन्यवाद। हजुरको हृदय पल्टाएर देखाउनु पर्दैन है, भ्याकेन्सी खुल्ला छैन त्यसैले।
ओके छ त।
हस्, धेरै हजुरलाई पनि धेरै धेरै धन्यवाद है। तर यो जुङ्गा बनाउन कति टाइम लाग्यो?
यो चाहिँ मेकअप गर्ने दिदीले गरिदिनु भएको 2 मिनटमै फ्याट्टै भयो होला।
मैले त्यही कुरा यता भन्न चाहन्थेँ कि दर्शक श्रोताहरूलाई, हजुरले एकदमै यहाँ छल गरिरहनु भएको छ, यतातिर कालो दलेर यो ओरिजिनल जुङ्गा होइन।
हजुर, डुप्लिकेट, आजभोलिको माया पनि डुप्लिकेट हुन थाल्यो नि त। हस् त, धन्यवाद।
एकदमै धेरै धेरै धन्यवाद हजुरलाई पनि। बाई।
हस् त, धन्यवाद।
तिमीले लाको रातो साडी कति हो परेको, तिमीसँगै नाच्न भनी नजिकै सरेको। तिमीले लाको रातो साडी कति हो परेको, तिमीसँगै नाच्न भनी नजिकै सरेको। मरकै कम्मर भाँच मायालु, मरक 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 मरक, मरकै कम्मर भाँच मायालु। वर्ष दिनको तिजमा साथी सङ्गी बिचमा, वर्ष दिनको तिजमा साथी सङ्गी बिचमा, छमछमी छमछमी नाच मायालु, बारुले कम्मर भाँच मायालु, छमछमी छमछमी नाच मायालु।
सिंगापुरी साडी लाइछु तीजको बेलामा, अहिले फेरि न्युन खोज परौला फेलामा। सिंगापुरी साडी लाइछु तीजको बेलामा, अहिले फेरि न्युन खोज परौला फेलामा। मरकै कम्मर भाँचो मायालु।
मरक आयो गाउँघरै घमाइलो, मेरो लागि जता माया उतै छ रमाइलो। वर्ष दिनको तीज आयो गाउँघरै घमाइलो, मेरो लागि जता माया उतै छ रमाइलो। मरकै कम्मर भाँच मायालु, मरक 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 मरक, मरकै कम्मर भाँच मायालु। वर्ष दिनको तीजमा साथी सङ्गी बिचमा, वर्ष दिनको तीजमा साथी सङ्गी बिचमा, छमछमी छमछमी नाच मायालु, बारुले कम्मर भाँच मायालु, छमछमी छमछमी नाच मायालु।
पछि पछि नपर है हेरेछन् साराले, यसपालिको तिजमा नौला बिन्दास पाराले। पछि पछि नपर है हेरेछन् साराले, यसपालिको तिजमा नौला बिन्दास पाराले। मरकै कम्मर भाँचो मायालु,
मरक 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 मरक,
मरकै कम्मर भाँचो मायालु। वर्ष दिनको तीजमा साथी सङ्गी बीचमा, वर्ष दिनको तीजमा साथी सङ्गी बीचमा, छमछमी छमछमी नाच मायालु, बारुले कम्मर भाँचो मायालु, छमछमी छमछमी नाच मायालु।
हो मान्छे राम्री मिठो बोली हेरेरै अघाइन, तिमीलाई देखेपछि मैले अन्त मन लगाइन। मान्छे राम्री मिठो बोली हेरेरै अघाइन, तिमीलाई देखेपछि मैले अन्त मन लगाइन। मरकै कम्मर भाँच मायालु, मरक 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 मरक, मरकै कम्मर भाँच मायालु। वर्ष दिनको तीजमा साथी सङ्गी बिचमा, वर्ष दिनको तीजमा साथी सङ्गी बिचमा, छमछमी छमछमी नाच मायालु, बारुले कम्मर भाँच मायालु, छमछमी छमछमी नाच मायालु।
तिमी पनि कम्ती छैनौ हेरेर भइरहेछ, मेरो पनि तिमी तिरै नजर गइरहेछ। तिमी पनि कम्ती छैनौ हेरेर भइरहेछ, मेरो पनि तिमी तिरै नजर गइरहेछ। मरकै कम्मर भाँचो मायालु,
मरक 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 मरक,
मरकै कम्मर भाँचो मायालु। वर्ष दिनको तीजमा साथी सङ्गी बीचमा, वर्ष दिनको तीजमा साथी सङ्गी बीचमा, छमछमी छमछमी नाच मायालु, बारुले कम्मर भाँचो मायालु, छमछमी छमछमी नाच मायालु।
संसारकै राम्री मेरी माया,